लामा 3लाई चाहिँ कसरी आफ्नो लोकल मेसिनमा रन गर्ने। Hello guys, welcome to another video of Llama 3। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले लामा 3 भनेको के हो, यसको डिफिनेसन हेरेको थियौँ र यसको मोडलहरू कति टाइपको हुन्छ भनेर हेरेको थियौँ। र यो भिडियोमा चाहिँ हामी लामा 3लाई डाउनलोड गरेर हामी हाम्रो लोकल मेसिनमा रन गर्छौँ। र यसरी लोकल मेसिनमा रन गरेको फाइदा भनेको चाहिँ हाम्रो डेटाहरू चाहिँ इन्टरनेटमा जाँदैन र यो हामीले प्राइभेटली अन गर्छौँ र हाम्रो डेटाहरू हाम्रो कम्प्युटरमै बस्छ। सो यसको मेन बेनिफिट भनेको चाहिँ हाम्रो डेटा हामीसँगै बस्छ। म चाहिँ तिनवटा वेबसाइट युज गरेर लामा 3लाई मेरो मेसिनमा रन गर्छु र म यो तिनवटा वेबसाइट युज गरेर कसरी लामा 3 रन गर्ने भनेर स्टेप वाइज स्टेप प्रोसेस यहाँ देखाउने छु। फर्स्टमा चाहिँ म ओलामा युज गर्छु भने त्यसपछि आएर म ज्यान एआई युज गर्छु, त्यसपछि आएर चाहिँ lmstudio.ai use गर्छु। फर्स्टमा आएर चाहिँ ollama.com मा जाउँ र यहाँ आएर यो डाउनलोड बटनमा क्लिक गरौँ। त्यसपछि आएर आफ्नो मेसिन अनुसार आफूलाई चाहिएको भर्जनलाई डाउनलोड गर्ने। यसरी डाउनलोड कम्प्लिट भइसकेपछि ओपन फाइललाई क्लिक गर्ने। त्यसपछि हामीले यस्तो विन्डो देख्छौँ। यहाँ आएर चाहिँ के छ भने ओलामा विन्डोज प्रिभ्यू छ। त्यसपछि आएर हामीले यहाँ देख्न सक्छौँ let's get up and running with your own large language models छ। त्यसपछि click to continue with installation भनेको छ र हामी यहाँ आएर यो इन्स्टल बटनलाई क्लिक गर्छौँ। त्यसपछि यसरी हाम्रो इन्स्टलेसन प्रोग्रेस देख्न सक्छौँ। यसरी हाम्रो इन्स्टलेसन कम्प्लिट भएपछि हामीले त्यहाँ एउटा सानो नोटिफिकेसन देख्छौँ। त्यसपछि आएर अब हामी पावर सेललाई खोलौँ र यसरी पावर सेल खुलिसकेपछि कमान्ड लाइनमा हामीले के गर्नुपर्छ भने ओलामा रन लामा 3 भनेर दिनुपर्छ र इन्टर गर्नुपर्छ। यति गरिसकेपछि यसले बाई डिफल्ट चाहिँ लामा 3 को 8 बिलियन प्यारामिटरवाला मोडल चाहिँ डाउनलोड गर्छ। यसरी हामीले के गर्यौँ भने Ollama space run space Llama 3 भनेर हामीले कमान्ड इन्टर गऱ्यौँ र यसरी हामीले यहाँ प्रोग्रेस देख्न सकिरहेछौँ। यसले चाहिँ 8 बिलियन प्यारामिटरवाला मोडल डाउनलोड गर्दैछ, which is चाहिँ डिफल्ट प्यारामिटर। र हाम्रो मोडलको साइज चाहिँ 4.7 GB को छ र यो कम्प्लिट डाउनलोड भइसकेपछि म कसरी हामीलाई चाहिएको कमान्डहरू रन गर्ने भनेर देखाउनेछु। सो यसरी हामीले यहाँ देख्न सक्छौँ हाम्रो इन्स्टलेसन सक्सेसफुल भइसकेको छ र यहाँ चाहिँ सेन्ड अ म्यासेज भनेको छ। यहाँ चाहिँ हामीले च्याट जिपिटी युज गर्दा जे जे इन्फर्मेसन सर्च गर्न हामीले क्वेरीहरू इनपुट गर्थ्यौँ त्यस्तै क्वेरीहरू इनपुट गर्ने प्लेस हो यो। अब म चाहिँ यहाँ आएर एउटा क्वेरी इनपुट गर्छु। मैले चाहिँ यहाँ give me a workout plan भनेर इन्टर गरेको छु। यसरी हामीले यहाँ देख्न सक्छौँ यसले वर्कआउट प्लानहरू जेनेरेट गर्दैछ र यसले चाहिँ मलाई होल विकको लागि वर्कआउट प्लान जेनेरेट गर्दैछ। सो यसरी हामीले देख्न सक्छौँ यहाँ सबै वर्कआउट प्लान जेनेरेट भइसकेको छ। कम्पेरिटिभली यो आउटपुट चाहिँ अलिक च्याट जिपिटी या इन्टरनेटमा पाइने ल्याङ्ग्वेज मोडलभन्दा स्लो छ, किनभने हाम्रो मेसिनको क्यापेसिटी र पावर र प्रोसेसिङ पावर अनुसार यसको स्पिड डिपेन्ड हुन्छ। सो यदि हामीसँग पावरफुल मेसिन छ या यदि हामीसँग लेटेस्ट ग्राफिक्स कार्डहरू भएको मेसिन छ भने यो आउटपुट अझै राम्रो र इफिसियन्ट हुन्छ। र यसको एउटा बेनिफिट भनेको चाहिँ यो रेस्पोन्स, यो क्वेरीहरू चाहिँ मेरै सिस्टममा बस्छ, बाहिर इन्टरनेटमा जाँदैन। र यहाँबाट एक्जिट हुन चाहिँ हामीले कमान्ड डी गऱ्यौँ भने चाहिँ हाम्रो च्याटबाट हामी एक्जिट हुन्छौँ। र अब आउँ हामी LM studio use गरेर चाहिँ यो क्वेरीहरूलाई रन गर्न खोजौँ। यसरी म lmstudio.ai मा आएको छु र यहाँ आएर चाहिँ download LM Studio for Windows भन्ने बटन क्लिक गर्छु, किनभने मेरो मेसिन विन्डोज हो। If you have Mac machine download this version, Linux machine हो भने चाहिँ यो भर्जन डाउनलोड गरौँ। यसरी हाम्रो डाउनलोड इन प्रोग्रेसमा छ। यो डाउनलोड भइसकेपछि हामी यसलाई इन्स्टल गर्छौँ हाम्रो मेसिनमा। यसरी हाम्रो डाउनलोड कम्प्लिट भइसकेको छ। अब यो ओपन फाइललाई क्लिक गरौँ। यसरी हामीले यो हरियो लोडर स्क्रिन देखिरहेको छौँ। यो चाहिँ इन्स्टलेसनको साइन हो। यसरी इन्स्टलेसन कम्प्लिट भइसकेपछि चाहिँ यसरी LM studio हाम्रो विन्डोमा खुल्छ। त्यसपछि आएर यहाँ लोड मोडलमा क्लिक गरौँ। त्यसपछि यहाँ आएर लामा 3.1लाई क्लिक गरौँ र यसरी हामी देख्न सक्छौँ लामा 3 डाउनलोड हुँदैछ हाम्रो मेसिनमा युजिङ LM studio. र यहाँ चाहिँ हामीले के देख्न सक्छौँ भने यसले 8 बिलियन इन्स्ट्रक्ट डाउनलोड गर्दैछ बाई डिफल्ट र यसको साइज चाहिँ 4.92 GB को छ। यसरी हाम्रो LM स्टुडियोमा लामा 3 डाउनलोड भइसकेको छ। अब यसलाई हामी क्लोज गरौँ र हाम्रो मोडललाई लोड गरौँ। यहाँ हामीले देख्न सक्छौँ डाउनलोड कम्प्लिट भइसकेपछि लोड मोडल भन्ने अप्सन छ र यसलाई क्लिक गरौँ। यसरी यहाँ हामीले देख्न सक्छौँ हाम्रो मोडल लोड भइरहेको छ। यसरी मोडल लोड भएपछि अब हामी यहाँ एउटा क्वेरी सेन्ड गरौँ। यसरी मैले give me a workout plan for 3 days भनेर इन्टर गरेको छु।
अब यसले यसरी हामीलाई रेस्पोन्स दिन थालेको छ। यसरी हामीले देख्न सक्छौँ हाम्रो रेस्पोन्स जेनेरेट भएको छ र मेरो मेसिनमा चाहिँ यो रेस्पोन्स एकदम स्लो जेनेरेट भएको छ, किनभने मैले भने जस्तै मेरो मेसिनमा त्यो क्यापेसिटी र पावर छैन। र हामीलाई के अप्सन छ भने हामीले चाहिँ डिफ्रेन्ट मोडलहरू युज गर्न सक्छौँ र लाइट वेट मोडल युज गरेर हाम्रो मेसिनमा फास्ट रेस्पोन्स या फास्ट प्रोसेस हुने मोडलहरू चाहिँ युज गर्न सक्छौँ। यसरी हामीले LM studio use गरेर लामा 3 मोडल पनि युज गऱ्यौँ र यसको रेस्पोन्स पनि हेऱ्यौँ। त्यसपछि आएर अब हेरौँ ज्यान एआई युज गरेर कसरी हाम्रो मेसिनमा लामा रन गर्ने भनेर। त्यसको लागि चाहिँ हामी यहाँ download for Windows button click गरौँ। यसरी हाम्रो डाउनलोड स्टार्ट हुन्छ। यसरी ज्यान एआई डाउनलोड भइसकेपछि यसलाई ओपन क्लिक गरौँ र यसरी हामीले देख्छौँ इन्स्टलेसन म्यासेज र हाम्रो मेसिनमा ज्यान एआई इन्स्टल हुँदैछ। यसरी हाम्रो ज्यान एआई इन्स्टल भइसकेको छ र यहाँ हामीले देख्न सक्छौँ you don't have any local model yet भनेर। र यहाँ आएर अब के गरौँ भने एक्सप्लोर हबलाई क्लिक गरौँ र यहाँ आएर हामीलाई डिफ्रेन्ट एभाइलेबल मोडलहरू छ, हामीले जुन मोडल युज गरे पनि हुन्छ। र यहाँ हामीले देखाइरहेको छ हाम्रो डिभाइसमा यो मोडलहरू डाउनलोड गर्दा के हुन्छ भनेर, कस्तो स्ट्याटस हुन्छ भनेर, स्लो अन your device, किनभने मेरो सिस्टममा इनफ ग्राफिक कार्ड र इनफ मेमोरी नभएको हुनाले चाहिँ यसले चाहिँ हाम्रो डिभाइसमा स्लो पर्फर्म गर्छ भनेर देखाएको छ। र यहाँ आएर रेकमेन्डेड मोडलहरू पनि हामीलाई देखाएको छ जुन चाहिँ हाम्रो मेसिनमा राम्रोसँग चल्छ। र यो सबै मोडलहरूमध्ये म अहिले चाहिँ लामा 3 नै युज गर्न गइरहेको छु र यसलाई मैले डाउनलोड क्लिक गरेको छु। र यसरी यहाँ हाम्रो डाउनलोड स्टार्ट भइसकेको छ र हामीले यहाँ प्रोग्रेस देख्न सक्छौँ। र यो कम्प्लिट भइसकेपछि हामी ज्यान एआईमा हाम्रो क्वेरीहरू या च्याट गर्न सक्छौँ। यसरी ज्यान एआईमा पनि हाम्रो लामा 3 मोडल डाउनलोड भइसकेको छ जुन चाहिँ बिलियन प्यारामिटरको छ। र अब म यो युज बटन क्लिक गर्छु र यहाँ आएर फेरि सिमिलर क्वेसन सोध्छु, give me one day workout plan भनेर र इन्टर गर्छु। र यसरी यहाँ हामीले देख्न सक्छौँ स्टार्टिङ मोडल लामा 3 भनेर र यसले चाहिँ लामा 3 को मोडल युज गर्दैछ यो क्वेरीको रेस्पोन्स जेनेरेट गर्न। र यो मेरो मेसिनमा लामा 3 मोडलहरू चाहिँ स्लो चलिरहेको छ र म चाहिँ नेक्स्ट भिडियोमा कुन चाहिँ मोडल मेरो मेसिनमा राम्ररी अपरेट गर्छ त्यो रिसर्च गर्छु र त्यो मोडल युज गर्न थाल्छु। र यसरी हाम्रो लामा 3 स्टार्ट भइसकेको छ र यसले रेस्पोन्स जेनेरेट गरिरहेको छ भनेर हामीलाई म्यासेज दिएको छ। र ज्यान एआईमा अर्को राम्रो कुरा भनेको चाहिँ हामीले टोकन स्पिड पनि हेर्न मिल्छ। यहाँ हाम्रो टोकन स्पिड कतिको छ भनेर यहाँ देखाइरहेको छ। सो एकदम स्लो छ, त्यसैले यहाँ म्यासेजहरू प्रिन्ट आउट हुन पनि एकदम टाइम लागिरहेको छ। यसरी ज्यान एआईले पनि हामीलाई आउटपुट दिइसकेको छ र म चाहिँ सबै एप्लिकेसन अब फेरि क्लोज गर्छु र रिओपन गर्छु। र यसरी मैले मेरो डेस्कटपमा एलएम स्टुडियोलाई डबल क्लिक गरेँ भने एलएम स्टुडियो खुल्छ र यसरी मेरो प्रिभियस मैले सर्च गरेको रिजल्ट मैले देख्न सक्छु एलएम स्टुडियोमा। र ज्यान एआई खोल्नको लागि यो ज्यान एआई आइकनलाई डबल क्लिक गरौँ र यसरी ज्यान एआई मेरो डेस्कटपमा खुल्छ र मैले प्रिभियसली सर्च गरेको रिजल्ट यसरी देख्न सक्छु। यसरी हामीले ओलामा, एलएम स्टुडियो र ज्यान एआई युज गरेर कसरी लामा 3 चाहिँ हाम्रो मेसिनमा रन गर्ने भनेर हेऱ्यौँ। मेरो मेसिनमा चाहिँ ओलामाले बेटर पर्फर्म गरेको छ, त्यसपछि आएर एलएम स्टुडियो र त्यसपछि ज्यान एआई। ज्यान एआई चाहिँ मेरो मेसिनमा एकदम स्लो थियो। ओभरअल मलाई आधी घन्टा जति लागेको थियो एउटा रिजल्ट ल्याउन। त्यसपछि अलमोस्ट 20 to 15 minutes लागेको थियो एलएम स्टुडियो युज गर्दा चाहिँ भने ओलामा चाहिँ एकदम फास्ट थियो, कमान्ड लाइन भएको हुनाले हो कि किन हो त्यो चाहिँ मैले रिसर्च गर्नुपर्ने छ। ओभरअल मलाई चाहिँ एकदम सेटिस्फाइङ पर्फर्मेन्स चाहिँ ओलामाको थियो। तपाईँहरूको मेसिनमा चाहिँ यो तिनवटा मध्ये कुनले बेटर पर्फर्म गर्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई चाहिँ कस्तो एक्सपिरियन्स भयो, के डिफ्रेन्स फिल भयो, if you want to share your experiences comment सेक्सनमा comment गरिदिनु होला। हामी त्यही अनुसार डिस्कसनलाई कन्टिन्यू गर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ म ओलामालाई कन्टिन्यू गर्छु र ओलामालाई चाहिँ कसरी हामी एपिआई युज गरेर कन्ज्युम गर्ने र एक्जिक्युट गराउने भनेर हेर्नेछौँ। र आजको लागि यति नै and I will see you in next video and thank you for watching the video. यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।